प्रतिभा हो नेपालको। मसँग कुनै वाक्य छैन, शब्दावली छैन, पद छैन, शब्द छैन तपाईको प्रशंसाका लागि मैले खर्च गर्न सकौँ कि नेपालको यस्तो प्रतिभा हो तपाईँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, संस्कृतिका लागि, स्वराष्ट्र, स्वदर्शन, स्वचिन्तनका लागि तपाईँ सदैव अनवरत लड्ने व्यक्तित्व। आजभन्दा 25 वर्ष अगाडि हजुरलाई मैले चिनेको अहिलेसम्म उत्तिकै हुनुहुन्छ। दिनको 18 घन्टासम्म देश, जनता, धर्म, संस्कार, संस्कृतिका लागि समर्पित व्यक्तित्वको नाममा एकपल्ट जोरदार तालीले सम्मान गरौँ। आदरणीय ऋषि धमला, तपाईँ अनुकरणीय व्यक्तित्व हुनुहुन्छ, तपाईँसँग सिक्ने कुराहरू धेरै छन्। एकपटक तपाईँको ऊर्जाका लागि म सलाम गर्छु, तपाईँको ऊर्जाका लागि म सम्मान व्यक्त गर्छु र एकपटक नाच्नका लागि मेरो अनुरोध छ तपाईँलाई। ल, हामी फेरि एउटै एउटै क्षेत्रका मान्छे, उहाँ गण्डकी पारी, म गण्डकी वारी, उहाँ धादिङ, म गोर्खा। एकपटक नाच्नका लागि मेरो अनुरोध छ। हरिराम हे सरेर हावा चल्यो वृन्दावनैमा,
हे सरर हावा चल्यो वृन्दावनैमा,
हे हर ऋषिजी आउन मनैमा। सबैले ताली।
सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, हर कृष्णजी आउन मनैमा, हर कृष्णजी आउन मनैमा, सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, हर कृष्णजी आउन मनैमा, हर कृष्णजी आउन मनैमा।
ठुमक ठुमक हे ठुमक ठुमक ब्रजवाला वृन्दावनैमा।
हे ठुमक ठुमक बर्जवाला वृन्दावनैमा, आउन प्यारो नन्दलाल हाम्रो मनैमा, आउन प्यारो नन्दलाल हाम्रो मनैमा, सरर हे सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, हर कृष्णजी आउन मनैमा, हर कृष्णजी आउन मनैमा।
बस भाइ,
हे रास रच्यौ आफू नाच्यौ वृन्दावनैमा, रास रच्यौ आफू नाच्यौ वृन्दावनैमा, आउन प्यारो नन्दलाल हाम्रो मनैमा, आउन प्यारो नन्दलाल हाम्रो मनैमा, सरर हे सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, हर कृष्णजी आउन मनैमा, हर कृष्णजी आउन मनैमा।
ताली सबैले।
झुमुर झुमुर हे झुमुर झुमुर कृष्ण बाला वृन्दावनैमा, झुमुर झुमुर कृष्ण बाला वृन्दावनैमा, आउन प्यारो नन्दलाल हाम्रो मनैमा, आउन प्यारो नन्दलाल हाम्रो मनैमा, सरर सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, हर कृष्णजी आउन मनैमा, हर कृष्णजी।
मनैमा, हर र कृष्णजी आउन मनैमा, हर र कृष्णजी आउन मनैमा, हर र कृष्णजी आउन मनैमा।
जोरदार तालीले सम्मान गरौँ। बहुप्रतिभावान व्यक्तित्व, नेपालको चर्चित सञ्चारकर्मी एवं कहिल्यै पनि कर्म गरेर नथाक्ने कर्मवीर ऋषिजी, हजुर नेपालको एकमात्र कर्मवीर व्यक्तित्व, कर्म गरेर कहिले पनि नथाक्ने, दिनको 18 घन्टा खट्ने, एकपटक पोखरावासीको ताली दुई हात उचाली उचाली ऋषि धमलाको सम्मानमा जय होस्। यहाँको आगमनले यो यज्ञको गरिमा बढ्यो। धेरै धेरै आभार, धेरै धेरै धन्यवाद। सबैतिर छाउन सक्ने, सबैतिर जाग्न लाग्न सक्ने त्यो प्रतिभालाई म सेल्युट गर्छु, सम्मान गर्छु। हार्दिक साधुवाद छ र उहाँको आगमन एवं प्रत्यागमनका निमित्त हामी हार्दिक साधुवाद व्यक्त गर्छौँ। जय होस्।
सम्मानका लागि मञ्चमा हार्दिक स्वागत छ। मोती डिजिटल स्टुडियो परिवारलाई सम्मानका लागि हार्दिक स्वागत छ। सबै थरी न्युज परिवारलाई सम्मानका लागि हार्दिक स्वागत छ। र त्यसैगरी प्रमुख मिडिया प्रणालीलाई सम्मानका लागि हार्दिक स्वागत छ। भ्याली खबर परिवारलाई सम्मानका लागि हार्दिक स्वागत छ। यसैगरी सम्मानका क्रममा नीति प्रेस प्रणालीलाई सम्मानका लागि हार्दिक स्वागत छ। हिमचुली रेडियो परिवार स्टेसन प्रमुख एवं प्रतिनिधिज्यूलाई सम्मानका लागि हार्दिक स्वागत छ। हिमालय दैनिक परिवारलाई सम्मानका लागि हार्दिक स्वागत छ। यसैगरी हाम्रो बीचमा शिवराज वास्ताकोटी डाँडाघरे .कमबाट, त्यसैगरी टङ्कराज अधिकारीज्यू सम्मानका लागि हार्दिक स्वागत छ। यसैगरी हाम्रो बीचमा केन्द्रभाग .com परिवारलाई सम्मानका लागि हार्दिक स्वागत छ। असल साथी मिडिया प्रणालीलाई सम्मानका लागि हार्दिक स्वागत छ। रेडियो लोक सिटी परिवार स्टेसन प्रमुख एवं प्रतिनिधिज्यूलाई सम्मानका लागि हार्दिक स्वागत छ। नेसनल रेडियो परिवारलाई सम्मानका लागि मञ्चमा हार्दिक स्वागत छ। यसैगरी सम्मानका क्रममा छौँ हामी। सम्मानका लागि रेडियो बाराही एफएमलाई सम्मानका लागि हार्दिक स्वागत छ। यसैगरी सम्मानका लागि ई आदर्श .com परिवारलाई हार्दिक स्वागत र सम्मानका लागि नयाँ लिपि परिवारलाई हार्दिक स्वागत र रेडियो जननी परिवारलाई हार्दिक स्वागत छ। जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला र सम्मान ग्रहण गरिसकेपछि तल्लो मञ्चमा गइदिन म सबै पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र जसको नाम आएको छैन हामी दोस्रो सत्रमा यहाँहरूको नाम वाचन गरी फेरि सम्मानका निम्ति केही बेरमा निवेदन गर्नेछौँ। जय होस्। अहिलेलाई एउटा भजन छोटो, त्यस पछाडि भने प्रवचनको समय हुनेछ। जय होस्।
हरि ओम। हे दान गर मन खोली हेर, ए दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर, यस्तो मौका आउँदैन फर्केर। दान गर मन खोली हेर, दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर, यस्तो मौका आउँदैन फर्केर।
ल पत्रकार साथीहरू नाचौँ है।
दान गर मन खोली हेर, दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर, यस्तो मौका आउँदैन फर्केर। दान गर मन खोली हेर, दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर, यस्तो मौका आउँदैन फर्केर। दान गर मन खोली हेर, दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर, यस्तो मौका आउँदैन फर्केर, यस्तो मौका आउँदैन फर्केर।
धेरै धेरै सम्मान छ हाम्रो पत्रकार साथीहरूलाई हामीले सम्मान गर्दैछौँ र अब आउँदै गरेका पत्रकार साथीहरूलाई पनि सम्मान गर्दै जानेछौँ। अगाडि महाराजजीको हातबाट सम्मान पत्र प्रदान सँगसँगै पत्रकारज्यूहरूलाई सम्मान हुँदैछ भने अब हामी मञ्चासीन सबै अतिथि महानुभावहरूलाई सम्मान व्यक्त गर्दै अब केही समयमा आज विदाईको दिन पनि छ र तसर्थ श्रद्धेय वाचन प्रवीण पण्डित श्री दिनबन्धु पोखरेल गुरुदेवलाई हामीले भैरवाका लागि यहाँबाट विदाई गर्दैछौँ र केही शेष बाणीहरू र शेष प्रवचनका कार्यक्रमहरू रहेका हुनाले मैले सम्पूर्ण कार्यक्रमहरूलाई थाती राखेर पछि गर्ने गरी यो ध्वनि यन्त्र गुरुदेवलाई अर्पण गर्दछु। जय होस्।
हरे राम, ओम ओम हरे राम, हरे राम। श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव,
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं।
हे नाथ नारायण वासुदेव।
कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सूर्यतां देवदेवेश नारायण जगतपते त्वदीय नाम ध्यानेन कथयसि शुभा कथा सर्वे श्रोतारे साधना भवन्तु। श्रीमद् भागवतको दिव्य ज्ञान भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामीले दिएको ज्ञान। अब यो भागवतमा भक्ति, ज्ञान, वैराग्य, जीवन गतिको बोधको बारेमा व्याख्या गरिएको छ। जहाँ चाहिँ 7 दिन भागवत सुन्ने चलन छ, यो भागवतको सार सुन्नु सब। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार जम्मा जीवनमा 7 दिन हुन्छ। ऋषिजी 7 दिनभन्दा 8 दिन हुँदैन। जे जे कर्म गरे पनि 7 दिन गर्ने हो। जीवन बदल्नका लागि धेरै समय चाहिन्न, 1 महिना 2 महिना चाहिन्न, 7 दिन बदले हुन्छ। जीवन बदल्ने बाटो भनेको यही हो। आइतबार रिसाउन्न भन्नुहोस्, सोमबार झुट बोल्दिन भन्नुहोस्, मङ्गलबार मासु खान्न भन्नुहोस्। नखाने को होला र खै अब कोही होला? उठाउनुहोस् त हात, हेर दाँत नभएको आमाहरूको उठेको चपाउनु नभएर छोड्नु भयो होला। अनि गएर बुधबार चाहिँ चोरी गर्दिन, बिहिबार मनबाडीले अरूलाई सताउनु, शुक्रबार धेरै टिकटक बनाउनु, शनिबार सबैलाई प्रेम गर्छु भन्नुहोस् त। एक एक दिनको रुटिन बनाउनुहोस्, जीवन बदल्नेछ। यहाँ कोही डाक्टर आइरहनु भयो होला, हेर्नुहोस् हाम्रो मस्तिष्कको जम्मा 3टा हिस्सा हुन्छ। हेर्नुहोस्, हार्दिक आभार वरिष्ठ सञ्चारकर्मी अत्यन्तै क्रियाशील व्यक्तित्व ऋषि धमलाको प्रस्थान हुँदैछ, उहाँलाई सम्मान गरौँ तालीले। हेर्नुहोस् हाम्रो चाहिँ ज्ञानले के भन्छ भने बानी बदल्ने भन्छ। अहिलेको भौतिक विज्ञानले यो मस्तिष्क 3 ठाउँमा छ भन्छ, 3 भाग विभक्त छ भन्छ। एउटा कन्सियस, अर्को सबकन्सियस, अर्को अनकन्सियस भन्छ। एउटा अचेतन, अर्को अवचेतन, अर्को चेतन मन। त्यसमा झन्डै झन्डै 90% हिस्सा भनेको अवचेतन मनको हुन्छ। अवचेतन मन भनेको बानी हो। त्यो बानी बदल्नका लागि अवचेतन मनको रिप्रोग्रामिङ भन्छ अङ्ग्रेजीमा। त्यो प्रोग्रामिङ गर्नका लागि, रिप्रोग्रामिङ गर्नका लागि के गर्नुपर्छ? बानी बदल्नुपर्छ। बानी बदल्नका लागि राम्रो कर्म गर्नुपर्छ। राम्रो कर्म गर्नका लागि एउटा रुटिन बनाउनुपर्छ। राम्रो रुटिन बनाउनुको लागि सङ्कल्प चाहिन्छ। सङ्कल्प बदल्नका लागि मन चाहिन्छ। मन बदल्नका लागि भक्ति र भजन चाहिन्छ। श्रीमद् भागवतले जीवन बदल्नका लागि भजन, जीवन बदल्नका लागि भक्ति, भाव भनेको भक्ति, ज्ञान भनेको ग भनेको ज्ञान, ब भनेको वैराग्य, त भनेको तारण, यसरी व्याख्या गरेको छ। त्यही भएर यसलाई सप्ताह भनिन्छ। सप्त भनेको 7, अ भनेको दिन। 7 दिन बदल्नुहोस्, जीवनमा केही बदल्नु पर्दैन। 7 दिन बदल्नुहोस्, जीवनका सबै आयामहरू खुला हुन्छन्।
यही ज्ञान भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामीले गंगाधरको सान्निध्य भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर ज्ञान दिनुभएको छ। त्यही भएर हामीले भन्ने गर्छौँ कर्म र धर्म, त्यही भएर हामीले भन्ने गर्छौँ संस्कार र आविष्कार, त्यही भएर हामीले भन्ने गर्छौँ राम र काम। हरिराम कहिले नभुलौँ, कहिले नभुलौँ, हातमा काम मुखमा राम कहिले नभुलौँ,
हे कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ। हे कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, ओ हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ।
कहिले नभुलौँ, हातमा काम मुखमा राम कहिले नभुलौँ, कहिले नभुलौँ, कहिले नभुलौँ।
हे कहिल्यै ए कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, ओ हातमा काम मुखमा राम कहिल्यै नभुलौँ।
जय बोलो श्री हरि भगवानको। यसरी ऋषेश्वरी शौनकादिलाई सुत पुराणीले दिएको ज्ञान 7 दिन बदल्नु जीवन बदल्ने आयाम हो। त्यही भएर भागवतले 4वटा ज्ञान दिएको छ। यही ज्ञान भनेर म यहाँ आजको वचन टुङ्ग्याउँछु। पहिलो निर्भयता। निर्भयता भनेको चाहिँ राजा परीक्षित 7 दिनको दिनमा मृत्यु वरण गरेर डराइरहेका थिए। यो जीवनमा 7 दिनभन्दा 8 दिन बाँच्ने प्राणी कोही छैन भनिकन ज्ञान दिनुभयो शुकदेव स्वामीले। त्यही भएर 7 दिनमा मर्छु म, यो दिनमा मर्छु भनेर चिन्ता गर्न पर्दैन। गीतामा कृष्ण भगवानले के भन्नुभएको छ भने इन्द्रियार्थेषु वैराग्यम अनङ्कारेव च जन्म मृत्यु जरा व्याधि दुःख दोष अनुदर्शनम। जन्म हुनु, बुढो हुनु, रोग लाग्नु, मृत्यु हुनु संसारको नियम भएको हुनाले यसलाई टारेर टर्दैन, यसलाई स्वीकार गर्नुपर्छ, यसलाई अङ्गीकार गर्नुपर्छ। त्यही भएर मृत्युलाई सहज रूपमा स्वीकार गर्यो भने डर हट्छ। डर हट्ने भनेको निर्भयता। पहिलो निर्भयता भागवतको साथ। दोस्रो निसन्देहता, ईश्वर छ कि छैन भन्ने सन्देह शङ्काबाट भागवत सुन्ने बित्तिकै विधिवत भागवत सुन्यो भने शङ्काबाट मुक्त हुन्छ, निसन्देहता। तेस्रो चाहिँ भगवत प्रेम। चौथो भनेको चाहिँ अभिन्नता। अभिन्नता भनेको ईश्वर र ममा कुनै फरक छैन। ईश्वर भनेको सागर, म भनेको थोपा। यही ज्ञान ऋषेश्वर शौनकादिलाई सुत पौराणिक बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। जे जे भने पनि भागवतको सार हेरेको छ। भक्तिको उदय भएपछि ज्ञान, ज्ञानबाट वैराग्य, वैराग्य भनेको चाहिँ संसारबाट दिगदारी भने होइन, वैराग्य भनेको जीवनबाट उठ्नु, जाग्नु। पोखरालाई हेर्नका लागि बिरौटामा बसेर हुँदैन। पोखरा हेर्नका लागि कि पुम्दीकोट पुग्नु पर्यो, कि सराङकोट पुग्नु पर्यो, कि माथि डाँडामा पुग्नु पर्यो, कि भरत पोखरीको डाँडाबाट हेर्नु पर्यो। त्यही भएर पोखरा हेर्नका लागि पोखराबाट माथि उठ्नुपर्छ। जीवन बुझ्नका लागि जीवनबाट माथि उठ्नुपर्छ। त्यो उठ्ने तरिकालाई भनिन्छ वैराग्य। त्यसैले भक्ति, ज्ञान, वैराग्य, जीवन बोध गरेपछि मात्र मुक्ति सम्भव छ। त्यसलाई भनिन्छ तारण। भागवत चारवटा अक्षराती ब्रह्मबाट बनेको श्रीमद् भागवतको यो ज्ञान यहाँहरूलाई मैले चाहिँ ज्ञान प्रवाह गरेँ र समयको पाबन्दीले यति निवेदन गरेँ। मेरो 2 बजे जहाजबाट काठमाडौँ हुँदै भैरवा पुग्नुपर्ने छ सज्जनहरू। 7 दिनसम्म हामीलाई यो ज्ञान गङ्गामा डुबुल्की मार्ने अवसर दिनुभयो, आफ्ना कुराहरू सुनिदिने काम गर्नुभयो, यहाँहरू आउनुभयो, हाम्रा भावलाई हाम्रो उद्बोधनलाई श्रवण गर्नुभयो। पोखरा हाम्रो लागि एकदमै सम्मानयोग्य ठाउँ हो, मैले बार बार भन्ने गर्छु। हाम्रा परम आदरणीय पिताश्री परम पूजनीय वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेललाई विश्वव्यापी गराएको पोखरा नगरीले, विश्व हिन्दू महासङ्घको अध्यक्ष बनाएको पोखरा नगरीले, त्यही भएर हाम्रो परिवार पोखरा नगरप्रति सदैव सम्मान भाव अवभाव व्यक्त गर्दछ। फेरि पनि भेट्न पाऊँ, समयको पाबन्दी छ। यो महान कार्यका सङ्कल्पकर्ता विजय कृष्णजी महाराज, तपाईँ अद्भुत हो। महाराजजी यता सुन्नुहोस्, तपाईँलाई पोखराले मात्र होइन यो देशले सम्मान गर्नुपर्छ। जहाँ गएर पनि भन्ने मान्छे म। किन देशले सम्मान गर्नुपर्छ भने कोटी होमको माध्यमबाट आर्थिक चलायमान गर्नुभएको छ तपाईँले। पोखरा नगरीको आर्थिक समृद्धिमा तपाईँको ठुलो योगदान छ। अहिले यहाँका व्यवसाय चलेका छन्, व्यापार चलेका छन्, निष्क्रिय पुँजीलाई चलाउने काम यो कोटी होमले गरेको छ। देश विदेशबाट भक्तजनको आगमन भएको छ, 77 जिल्लाबाट भक्तजनको आगमन बढिरहेको छ। यसले गर्दा पोखरा नगरी तपाईँले जहाँ जहाँ कोटी होम आयोजना गर्नुहुन्छ यो देशको टेवा हुन्छ। यो क्षेत्रलाई धार्मिक पर्यटकीय नगरीको रूपमा विकास गर्ने तपाईँको सत्सङ्कल्प गण्डकी सतकुण्डी गायत्री कोटी होम यसको सफलताको लागि र तपाईँको सत्सङ्कल्पका लागि म हार्दिक शुभकामना व्यक्त गर्दछु। यहाँको सङ्कल्प र यहाँको भाव अझै जागृत होस् भन्ने भगवान्सँग म कामना गर्दछु। र यो अभियानमा परोक्ष अपरोक्ष रूपमा साथ दिनुहुने तमाम समादरणीय भक्त सज्जनहरू, पोखरावासी, नेपालवासी, देशवासी सज्जनहरू र विभिन्न कोणबाट यसलाई साथ दिनुहुने यहाँका आयोजक कमिटीदेखि लिएर चाहिँ पर्दा पछाडि रहेर पनि सेवा गर्नुहुने तमाम समादरणीय सज्जनहरू, यहाँहरू सबैप्रति हार्दिक अहोभाव, हार्दिक साधुवाद, हार्दिक सम्मान। यहाँका राष्ट्र सेवक कर्मचारीहरू, यहाँका सञ्चारकर्मी मित्रहरू, यहाँका उद्घोषक बन्धुहरू, यहाँका मातृशक्तिहरू, यहाँका पितृशक्तिहरू, युवा शक्तिहरू, सबै दलका स्थानीय नेता कार्यकर्ताहरू र यो पोखरालाई ममता गर्ने, कोटी होमलाई ममता गरिकन विश्वका कुना कुनाबाट यसलाई सद्भाव सहयोग गर्नुहुने र देश विदेशबाट आउनुहुने तमाम समादरणीय भक्त सज्जनप्रति म हार्दिक अहोभाव, हार्दिक साधुवाद, हार्दिक आभार र यहाँहरू सबैलाई शुभ आशीर्वाद पनि भन्न चाहन्छु। र पोखरा नगरीको अझै अझै उत्तरोत्तर प्रगति होस्, समृद्धि होस् भन्ने म हार्दिक कामना गर्छु। अघि नै वरिष्ठ पत्रकार ऋषि धमलाजीले भने जस्तै गरिकन यो देशको कुल ग्रास्त उत्पादन जिडिपीको विकास गर्नु छ, समृद्धि।